देशको माया लाग्छ?
अभियसली सबैजनालाई लाग्छ होला।
कति लाग्छ? म हरेक दिन रोएको छु।
यहाँ मिडियामा। हजुर,
देशलाई सम्झेर तपाईँ कहिले हाँस्नु भएको छ? र देशको लागि सोचेर, देशको लागि बोलेर, देशको लागि कर्म गरेर, देशको लागि नै देशको माया फिल गरेर रुन्छु क्या होइन। म कतिचोटि गीत गाउँदै गर्दा पनि भक्कानिएको छु। हो, किन नबनाएको त त्यो चाहिँ किन नबनाएको हो, त्यही त भन्दैछु त।
होइन र? त्यो व्यवस्था त माथिबाटै बनाउनु पर्यो नि त, होइन?
मेरो भिजन भनेको त्यही हो क्या।
हजुर।
त्यो के के मलाई भन्छन् अनि त्यो चाहिँ होइन, तेरो बाउ चाहिँ हो म भन्छु क्या। राख्ने काम क्रम, सुनाउने क्रम, सुन्ने क्रम जारी छ, त्यही हो खासमा।
म धरानमा भइरहँदाखेरि 2-3 वर्ष अगाडि र अहिले त धेरै चेन्जेस आइसकेको छ होइन? जस्तो बाटोघाटोदेखि लिएर त्यहाँनिर चाहिँ हुन्छ नि पार्कदेखि लिएर हरेक कुराहरू अहिले त वान वे पनि भएको छ होइन? देखि लिएर विकासको धेरै एउटा कामहरू पनि भइसकेको छ। अब फेरि तपाईँले अर्को योजना जुन एयरपोर्टको कुरा गर्दै हुनुहुन्छ होइन, कतिको सम्भव छ?
त्यो सम्भव त जे पनि छ नि होइन। यो जमानामा असम्भव भन्ने चाहिँ मरिसकेपछि मान्छे बाँचेर आएको देखेको छुइनँ होइन, बिउतेर आएको देखेको छुइनँ, त्यो असम्भव एउटा हो। अरू सबै सम्भव छ।
जस्तो अब मेयरकै कुरा गर्नुपर्दा पनि हाम्रो जुन बालेन शाह हुनुहुन्छ होइन, उहाँसँग चाहिँ धेरैभन्दा धेरै कम्पेयर गरिराख्नु भएको हुन्छ तपाईँलाई होइन, उहाँसँग
किन कम्पेयर गर्नु र कम्पेयर गर्नु मिल्दैन होइन,
के छ तपाईँको यो भनाइमा चाहिँ, जस्तो कमेन्टहरूमा नै पनि हामी
कम्पेयर गर्नु मिल्दैन। हामी मिल्छौँ, मिल्नुपर्छ भन्ने हो, तर कम्पेयर चाहिँ गर्नु किन मिल्दैन भने उहाँ महानगरपालिका नेपालको केन्द्र, म ऊ माथि गाउँको मेयर है, उहाँको स्रोत यति छ, मेरो स्रोत यति छ, आर्थिक स्रोतकै बजेट है, उहाँको आवश्यकता यति छ, मेरो आवश्यकता यति छ,
कमेन्ट तपाईँले सामाजिक सञ्जालहरूमा पनि त्यतिकै एक्टिभ हुनुहुन्छ, काममा पनि यतिकै एक्टिभ हुनुहुन्छ, सँगसँगै अफिस पनि धाइराख्नु भएको हुन्छ होइन, कमेन्टहरू कतिको हेर्नुहुन्छ तपाईँले?
त्यसले गर्दाखेरि। तर उहाँसँग मेरो
कमेन्टहरू कतिको हेर्नुहुन्छ?
कमेन्ट कहिले कहिले हेर्छु, कहिले कहिले मैले गाली होइन, त्यो के के मलाई भन्छन् अनि त्यो चाहिँ होइन, तेरो बाउ चाहिँ हो म भन्छु क्या।
कहिलेकाहीँ गाली दिइराख्नु भएको हुन्छ नि, हजुर, त्यस्तो कमेन्टहरूलाई?
त्यो त भन्नु पऱ्यो नि त है, त्यो त भन्नु पऱ्यो नि त।
हजुर।
अनि अब खसाएर बोलेपछि त्यस्तो चाहिँ होइन, तेरो बाउ चाहिँ हो भन्छु, त्यो त भन्छु म, के छ त, टिट फर ट्याट हो क्या म, त्यस्तो हो।
हरेक कुरामा तपाईँ चाहिँ जवाफ दिइराख्नु भएको हुन्छ होइन, कहिले कहिले त्यो कमेन्टहरूलाई पनि तपाईँले चाहिँ रिप्लाई दिइराख्नु भएको देख्छु कि तपाईँ नै हो जस्तो फिल हुन्छ कहिलेकाहीँ, त्यो आवश्यक छ र?
ए दिइहाल्नुपर्छ, दिनु त पर्छ त, किन छैन र, किन छैन र, आवश्यक छ नि होइन। तपाईँले सोधेको प्रश्नको उत्तर नदिउँ त म चुप लागेर बसौँ?
भन्नाले त्यहाँ गालीहरू पनि दिइराखेको हुन्छ नि त, गाली जनताहरूले चाहिँ गाली पनि दिइराख्नु भएको हुन्छ।
कसले हो गाली दिइराखेको छ भने मैले चाहिँ हो त्यो भनेको क्या, त्यो चाहिँ होइन तेरो बाउ चाहिँ हो म भनेको, त्यो त भन्छु म, अहिले भनिरहेको छु त होइन। त्यति त भन्नु पऱ्यो नि त,
अहिले पछिल्लो समयमा तपाईँ टिकटकमा पनि एक्टिभ हुनुहुन्थ्यो होइन?
नत्र भने झन् छाडा भएर जान्छ क्या, झन् साह्रो छाडा भएर जान्छ नि त।
हजुर।
कन्ट्रोल गरेको अलिअलि, तर धेरै हेर्दिनँ म, त्यति के अरे हेर्दिनँ म, मलाई आलोचना गरेको पनि हेर्दिनँ, प्रशंसा गरेको पनि हेर्दिनँ, कमेन्ट्स म खास हेर्दिनँ, कहिलेकाहीँ यसो हेर्दाखेरि
तपाईँलाई कहिलेकाहीँ चाहिँ जाति विरोधी पनि भन्छन् होइन, धर्म विरोधी पनि भन्छन् होइन, र अस्ति एकचोटि त धरानमा गाई खायो, हर्क सरले चाहिँ केही पनि वास्ता गर्नु भएन समथिङ त्यस्तो खालको धेरै विरोध आयो होइन, हिन्दू राष्ट्र घोषणा गर भन्ने नि आयो।
त्यो भन्ने मान्छे चाहिँ विरोधी हो, म होइन। यस्तो छ, कसले के खान्छ भन्ने कुरा के अरे भन्ने कुरा हेरेर साध्य पनि छैन, त्यसले गर्दाखेरि पनि हो। र अर्को कुरा मेरो अरौ पठाउ पनि होइन होइन। अब कसले कहाँ के खायो, कसले सुँगुर खायो, कसले बाख्रा खायो, कसले कुकुर खायो, कुकुर पनि खायो कि खाएन पो है, होइन खायो कि बा के थाहा होइन, त्यो कहाँ हेरिराख्नु भ्याउँछु म।
त्यसोमा त आएन होला।
मैले चाहिँ तपाईँको त्यत्रो त्यो काम गरिरहेको हुन्छु, बिजी हुन्छु नि म त, फुर्सदमा हुने मान्छेले पो हेरिरहेको छ त, कसले के खायो, कसले के लायो होइन, कसले कस्तो पोसाक लायो, कुन कलरको लायो, को कस्तो देखियो, कसले मेकअप गर्यो कि गरेन, कपाल कोरेको कोरेन भने त्यो त अरूले भन्ने कुरा हो, मैले हेर्ने कुरा हो।
तपाईँले क्षण क्षणमै गीतहरू पनि लिरिक्सहरू पनि लेखिराख्नु भएको हुन्छ है, त्यो गुइठे यता पनि फ्यात्त समथिङ समथिङ।
गीत त्यो मात्रै हेर्नुभयो, त्यस्तो मात्रै हेर्नुभयो
कसरी फुर्छ तपाईँको यो लिरिक्सहरू?
तपाईँले त्यो मात्रै हेर्नुभयो,
अरू पनि छन्, हाम्रो धरान, हाम्रो आकाश, हाम्रो धरती, समथिङ समथिङ।
मिलेन, त्यो तपाईँले सुनेकै रहेनछ।
म तपाईँले रेकर्ड गर्दा म त्यही थिएँ।
हुन त उमेर अनुसार पनि होला, उमेर अनुसार पनि होला, त्यो उमेर अनुसार पनि होला, ठिकै छ।
त्यो गीतहरू सँगसँगै त्यहाँ तपाईँले त अगाडि पनि दुई चारवटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ होइन? त्यो गीत एउटा के हामी
दुई चारवटा होइन, मैले 20-22वटा गीत रेकर्ड गरेको छु।
तर
त्यसमा एक दुईवटा चाहिँ तपाईँले सुन्नुभएको छ।
त्यो हुनसक्छ के हामी त्यो अगाडिको गीतहरू तपाईँलाई रिफ्रेस गर्न सक्छौँ?
सकिँदैन, नगाउने,
अहिले देश जनताको गीतहरू मात्रै गाउनुहुन्छ,
त्यस्तो मात्रै हो अहिले त। म पहिलाको गीतहरू गाउनु हुँदैन,
के हामी सुन्न सक्छौँ तपाईँको एउटा गीत?
नसुनौँ आज भयो, स्वर बिग्रेको छ। हो, स्वर बिग्रेको छ भन्दालाई खोक्दा खोक्दा खोकी चलिरहेछ, त्यसले गर्दा।
तपाईँ गाउँदा गाउँदा स्वर बिग्रिसक्यो। सायद भोकाउनु पनि भयो होला यति बेला, तपाईँको टाइम पनि मैले लस्ट गरेँ है।
होइन, त्यस्तो त छैन, त्यस्तो छैन, त्यस्तो चाहिँ छैन।
के हामी एन्डिङ गरौँ त यहीँ?
ठिक छ, तपाईँलाई म एउटा प्रश्न सोध्नु पर्यो, देशको माया लाग्छ?
हजुर, अभियसली सबैजनालाई लाग्छ होला
कति लाग्छ?
त्यो कति भन्ने सायदै
यो देशलाई सोचेर तपाईँ कहिले रुनु भएको छ?
म त्यही क्वेसन तपाईँलाई गर्न लागिरहेको थिएँ।
तपाईँ रुनु भएको छ?
त्यो अब यहाँ मिडियामा
म हरेक दिन रोएको छु।
हजुर
देशलाई सम्झेर तपाईँ कहिले हाँस्नु भएको छ?
म त्यही क्वेसन गर्न लागिरहेको थिएँ तपाईँलाई होइन, तपाईँको कमजोरी
होइन होइन, सुन्नु न, सुन्नु न, अब मैले तपाईँलाई सोधेँ नि त, मैले तपाईँलाई सोधेँ नि त, देशलाई सम्झेर कहिले हाँस्नु भएको छ? हाँस्नु भएको छ? हाँस्नु भएको छ।
हाँसिएको छ, हाँसिएको छ, रोइएको छ।
म हरेक दिन हाँस्ने गर्छु। देशका लागि तपाईँ बाँच्नु भएको छ? देशको लागि बाँच्नु भएको छ?
देशकै लागि
बाँच्नु भएको छ? म हरेक दिन बाँचेँ, म हरेक दिन बाँचेको छु
मलाई क्वेसन, गाह्रो क्वेसन गर्नुभयो तपाईँले। हजुर।
है। त्यसले गर्दाखेरि धेरै त्यस्ता कुराहरू छन् जुन कुराहरू हामीले भनेर मात्रै, शब्दमा मात्रै साध्य हुँदैन। देशको लागि चाहिँ हामी तपाईँले सबैजनाले सोच्नुपर्छ र देशको लागि सोचेर, देशको लागि बोलेर, देशको लागि कर्म गरेर, देशको लागि नै आफ्नो जीवनलाई होइन तपाईँको उत्सर्ग गर्नुपर्ने बेलामा हामीले त्यतातिर पनि पछि नहटेर अगाडि बढ्नुपर्ने दिन आइसक्यो। होइन भने हामी सधैँ सधैँ नै यस्तै समस्याहरू, सानोतिनो समस्याहरू, पानीको समस्या होइन, बाटोको समस्या है, भात खानु नपाएको समस्या, लुगा लाउनु नपाएको समस्या, घाँस बाँस कपासको समस्यादेखि लिएर यस्तै सानातिना समस्याहरूले नै हामीलाई थिचेर राखिराखेको हुन्छ। त्यसो भएको कारणले हामी सबैजना पोजिटिभ हुनुपर्छ, इमान्दार हुनुपर्छ है। हामी के गर्दैछौँ त्यो कामलाई अत्यन्तै माया गर्नुपर्छ र कामलाई माया गरेर हामी इमान्दार भएर हाम्रो काम जेसुकै हुनसक्छ। सबैले राजनीति नै गर्नुपर्छ, सबैले होइन दोकानै खोल्नुपर्छ, सबैले चाहिँ नि खेती नै गर्नुपर्छ भन्ने छैन। के हामी के कुन फिल्डमा छौँ त्यसलाई चाहिँ एकदम माया गरेर इमान्दार भएर लाग्यौँ भने देश बन्छ अनि हामी सबै बन्छौँ, सुख पाउँछौँ, हाम्रो सन्ततिले सुख पाउँछ भन्ने हो।
तपाईँको सबैभन्दा कमजोरी पक्ष चाहिँ के लाग्छ?
त्यो गरौँ है। छैन, म त केहीमा कमजोर छैन, सबै गर्छु।
देशलाई सम्झेर तपाईँ कमजोरी हुनुहुन्छ?
कमजोरी देशलाई सम्झेर के को कमजोरी हुनु? म त एकदम स्ट्रङ देशलाई सम्झेर त्यस्तो छु।
तपाईँ आफूले आफूलाई अब्बल, स्ट्रङ।
स्ट्रङ म त जहिले स्ट्रङ हो, जहिले रेडी, जहिले स्ट्रङ। के साह्रो रेडी, के साह्रो स्ट्रङ भन्छु, छक्क पर्छु होइन, त्यस्तो छ।
हजुर।
त्यसले गर्दाखेरि देशलाई सम्झेर रुन्नु चाहिँ म किन रुन्छु भने देशको माया फिल गरेर रुन्छु क्या होइन। म कतिचोटि गीत गाउँदै गर्दा पनि भक्कानिएको छु होइन, त्यो फिल म गर्छु, त्यो फिल म गर्छु।
हामीले देख्न पाउँछौँ सामाजिक सञ्जालमा पनि।
मेरो गीतहरू भनेको त म त भित्र मनबाट चाहिँ नै गाउने गर्छु क्या, स्वर राम्रो छैन तर
तपाईँ आफै लेख्नु पनि हुन्छ।
यति फिल गरेर गीतहरू गाउँछु। अनि त्यो गीतहरू किन आउँछ त भन्दाखेरि चाहिँ त्यस्तै भावना छ, त्यो सम्झेर चाहिँ घरिघरि मैले अघि तपाईँलाई सोध्नु कारण थियो, देशको लागि रुनुपर्छ, देशको लागि हाँस्नुपर्छ, देशकै लागि हाँस्नुपर्छ भनेको थियो।
तपाईँले युवाहरूको कुरा पनि गर्नुभयो होइन, जस्तो अहिले चाहिँ अब धेरै नेपालीहरू चाहिँ बाहिर गइराख्नु भएको छ नि त, खाडीतिर होस् अथवा चाहिँ युरोप कन्ट्रीतिर होस् होइन, नेपालमा रोजगार नभएर होइन, यो
त्यति भयो है। युवा मेरो भिजनमा हिँड्यो भने जानु पर्दैन।
के कस्ता खालका एजेन्डाहरू अथवा चाहिँ कस्ता खालको सिस्टमहरू चाहिँ नेपालमा भित्रिँदा?
भिजन कस्तो हुनुपर्छ?
हजुर,
सबैले माटोमा काम गर्नुपर्छ। माटै माटो, लुडीबुडी माटै माटो। माटोमा काम गर्न छोडेर माटोमा काम
जस्तो तपाईँले त अब विशेष त अब धरानको लागि गरिराख्नु भएको छ होइन, नेपालको लागि सम्भव चाहिँ के छ, सम्भावना चाहिँ के छ?
नेपालको लागि त्यही त भनेको त, माटोमा छ क्या, माटोमा छ देश, माटोमा छ उत्पादन, माटोमै छ सबथोक समृद्धि, माटोमै छ स्वर्ग। हामी माथि हेर्छौँ, माथि केही पनि छैन। हामी ठुलो मान्छे बन्न खोज्छौँ, माथि यसो हेर्छौँ, तल हेर्नु बिर्सेर अन्त बिग्रेको। माटो छ क्या तल चाहिँ, माटोलाई चाहिँ कुल्चिने मात्रै हामीले
जहिले हामी माथिको सोच्छौँ।
माथिको सोच्छौँ। हामीले लगाइराखेको लुगा कहाँबाट आयो? माटोबाट आयो। हामीले खाने भात कहाँबाट आउँछ? माटोबाट आउँछ, होइन? हामी बस्ने घर कहाँबाट बन्यो? माटोबाट बन्यो, है। हामी सबै माटोमा चाहिने माटोबाट तर हामी हेर्छौँ माथि यसो हेर्छौँ, ऊ माथि बादलमा पुग्नु पाए हुन्थ्यो भन्ने खालको सपना साँच्छौँ। त्यही हाम्रो मिस्टेक भयो, त्यस्तो छ। त्यसले गर्दा माटो छुनु छोडेकोले विदेशिनु परेको
सम्भावनाहरू कैयौँ छन् नेपालमै।
छ। मेरो भिजनमा हिँड्नुपर्छ, मैले देखाएको छु एउटा बाटो, त्यसमा हिँड्नुपर्छ।
तपाईँको यो करिबन केही वर्ष छ होइन, जुन अब यो तपाईँ आफ्नो
अब जस्तै एक दिन म यसो कुरा गर्छु, एउटा कुरा गरौँ, काठमाडौँमा कति लाख मान्छे होला तपाईँलाई थाहा छ?
एक्ज्याक्ट त थाहा छैन।
थाहा छैन, होइन?
हजुर
काठमाडौँ उपत्यकामा बस्ने मान्छे सबै एक दिन बेलचा लिएर, गैँती लिएर सबैजना, होइन, वृद्ध वृद्धा जो हिँड्न सक्नुहुन्न र केटाकेटी बाहेक सबैजना मान्छेले एक दिन श्रम गर्यो भने, एउटा डाँडा खन्नु पर्यो भने खन्छ होला है, खन्छ?
हजुर।
किन नगरेको त नि हामीले? किन चाहिँ नगरे हो?
त त्यो व्यवस्था छैन नि त यहाँ होइन र?
किन नबनाएको त?
त्यो व्यवस्था त माथिबाटै बनाउनु पर्यो नि त होइन?
त्यो चाहिँ किन नबनाएको हो? त्यही त भन्दैछु त, मेरो भिजन भनेको त्यही हो क्या।
हजुर। त्यो व्यवस्था चाहिँ
कुरा बुझ्नु भएन? कति राम्रो हुन्थ्यो होला त। एक दिन त हो, हप्ताको एक दिन हो, डेली भने होइन, हप्ताको एक दिन सबैजना बाटो बनाउनु पर्यो होइन।
सबै।
यहाँ उपत्यकाभित्रको यति लाखजना, कति लाख मान्छे छ, सबै निस्केर बाटो बनाउनु। विदेशी ऋणको आशा हेर्नुपर्छ होला र? कस्तो खालको यसलाई हेर्नु न, त्यहाँ त्यो सम्झिनु न, किन नगरेको?
हजुर सर, तपाईँले अब जुन धरानको लागि अहिले गरिराख्नु भएको छ, त्यो तपाईँको एरियाको लागि गरिराख्नु भएको छ, तपाईँ त्यहाँबाट उठ्नु भएको छ, तपाईँ स्वतन्त्र मेयर भएर उठ्नु भएको छ, तपाईँको अवधि केही हजुर सकौँ केही वर्ष मात्रै त्यहाँ अवधि भए पनि तपाईँलाई चाहिँ हामीले सबैले भन्नुहुन्छ होइन, हामी तपाईँलाई चाहिँ एउटा देश नै चलाउने खालको
ल अब छोटो गरौँ है। मैले लेखेको इतिहास सुन्नु न, मैले लेखेको एउटा इतिहास जुन छ त्यो इतिहास कहिल्यै मेटिँदैन। पसिनाले लेखिएको जुन इतिहास छ नि, कहिले मेटिँदैन।
सायदै लगभग विश्वमा नै अलिकति फरक तरिकाको।
फरक खालको चिज छ, फरक खालको चिज छ।
तपाईँले यो गर्दा गर्दै यो भएको हो कि अथवा तपाईँले चाहिँ अगाडि नै भिजन?
म सोचिरहेको थिएँ त्यो चिज, सोचिरहेको थिएँ, गर्दा गर्दै भएको होइन। म एउटा भिजन हुन्छ मसँग, त्यो भिजनमा म हिँड्छु, हिँड्दै जाँदाखेरि पुगिन्छ।
हजुर, तपाईँले हामीले यो पथमा नदेखेको भए होइन, कुन पथमा हामी देख्थ्यौँ अथवा चाहिँ यता तपाईँ म्युजिकल फिल्डमै तपाईँलाई चाहिँ हामी पाउँथ्यौँ कि?
काहीँ पनि देख्नुहुन्न थियो, काहीँ पनि देख्नुहुन्न थियो है, काहीँ पनि देख्नुहुन्न थियो मलाई,
बस एउटा स्वतन्त्र नागरिक।
काहीँ पनि देख्नुहुन्न थियो। तर एउटा कोसिस गरिरहने मान्छे त थियो।
यो त गम्भीर कुरा आयो नि त, कहीँ पनि नदेख्ने भन्ने त फेरि।
अब जब उचाइमा केही पुगिन्छ अनि नै देखिन्छ, होइन? उचाइमा पुगिन्छ अनि नै देखिन्छ। हिजो कसैले केही देख्यो त मलाई देख्यो? देखेन। आज अलिअलि देखेछ, अलिअलि उचाइमा छु, त्यसले गर्दा होला। उकालो जाने क्रम जारी छ। शिखर यो मात्रै होइन, फेरि मेरो शिखर पनि छैन, यो देशको चाहिँ शिखर छ। देशलाई बोकेर अगाडि उकालो लागेको मान्छे जस्तो लाग्छ मलाई चाहिँ क्या। म आफूलाई त्यो सम्झिन्छु, अरूले मलाई जेसुकै सम्झोस्, तर एउटा ठुलो डोकोमा, मेरो देशमा बनेको डोकै छ, डोकोमा यो देशलाई बोकेर म उकालो चढिराखेको छु।
हस् सर, यो छोटो समय दिनुभयो, धेरै खुसी लाग्यो होइन, उतारिहाल्नु भएको।
धन्यवाद छ। हुन्छ, तपाईँलाई पनि धन्यवाद छ।
हजुर, यहाँको अब जति पनि माया र साथ हाम्रो तर्फबाट अथवा जनताको तर्फबाट छ, यो सधैँ रहनेछ र अझ माया पनि पाउँदै जानु।
हुन्छ
यहाँलाई धेरै धेरै शुभकामना।
हुन्छ, हस्, धन्यवाद। तपाईँ पनि धेरै धेरै उकालो जानुहोस् है,
हस्, thank you.
डोकामा देश बोकेर जानुहोस्।
ए।